हेलो एन्ड welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। कार्यक्रम दृष्टिकोण अर्निको टेलिभिजनको सोसियो पोलिटिकल र इकोनोमिकल इस्युजमा डिबेट गर्ने एउटा प्लेटफर्म हो। यहाँ हामी तपाईँ हाम्रा मुद्दाहरू त्यसको क्रक्ससम्म पुग्ने, त्यसका समस्या के हुन्, त्यसको समाधान के हुनसक्छ भन्ने खाले बहस गर्दछौँ स्टेक होल्डरहरूलाई स्टुडियोमा निम्त्याएर। आजको कार्यक्रममा हामी करेन्ट पोलिटिक्समै चर्चा गर्नेछौँ। नेपालमा वाम गठबन्धनले जुन सरकार बनाउन थालेको छ त्यसको रूप कस्तो होला, कहिले बन्ला, बन्ला कि नबन्ला हुनेछ भने नेपालमा कम्युनिस्ट आन्दोलन कति सम्भव छ, एब्सोल्युट कम्युनिजमसम्म पुग्न सकिन्छ कि सकिन्न, कम्युनिजमको हाइट नेपालमा कहाँसम्म पुग्न सक्दछ, त्यो सम्भव छ कि छैन भन्ने पनि चर्चा गर्दैछौँ। आज हामीसँग स्टुडियोमा गेस्टको रूपमा हुनुहुन्छ आहुती, माओवादी केन्द्रको केन्द्रीय कार्यालय सदस्य तथा प्रोग्रेसिभ राइटर। सर, स्वागत गर्दछु।
हजुर, धन्यवाद।
सर, मेरो पहिलो प्रश्न, तपाईँ पोलिटिकल अब्जर्भेसन त गरिरहनु भएको छ अहिले,
हजुर।
वाम गठबन्धन तपाईँहरूको विमति हुँदाहुँदै पनि बन्यो, त्यो 2/3 मेजोरिटीको नजिक नजिक पनि पुग्यो, केपी ओलीको सरकार गठन भइसक्नु पर्ने थियो, टेक्निकल डिफल्टहरू आयो। तपाईँ के देख्नुहुन्छ, अबको प्रधानमन्त्री केपी ओली हुनुहोला?
पहिलो कुरा त तपाईँहरूको विरोधका बावजुद वाम गठबन्धन भन्नुभयो। वाम गठबन्धनको विरोधमा म थिइनँ।
हजुर
संसदीय चुनावमा आफैले बनाएको संविधान लागू गर्दाखेरि जोसँग पनि मिल्न सक्ने र सिट सङ्ख्या बढाउन सकिने कुरा त्यो स्वाभाविक कुरा हो।
हजुर।
तर अब त्यस कारणले वाम गठबन्धनसँग मेरो कुरा त्यस्तो होइन। जहाँसम्म चाहिँ तपाईँले भन्नुभयो केपी ओलीजी प्रधानमन्त्री हुनुहोला त भन्ने, यो त अब स्वाभाविक कुरा हो। संसदीय व्यवस्थाभित्र जुन पार्टीले गठबन्धनमा धेरै अङ्क ल्याउँछ त्यसको मुख्य नेता चाहिँ प्रधानमन्त्री बन्ने प्रचलन छ। उहाँले चाहनु भएन भने त नहुनु होला, तर उहाँले नचाहने त म देख्दिनँ। उहाँले चाहँदाखेरि उहाँ हुन नहुने र नहुने पनि म देख्दिनँ।
मेरो आशय, प्रश्नको आशय चाहिँ त्योभन्दा गएर यो वाम गठबन्धन कायम रहला भन्ने थियो।
वाम गठबन्धन मात्रै होइन, म त पार्टी एकतै हुने देख्छु त।
पार्टी एकता हुन सक्छ,
किन नहुनु?
प्रचण्डजीको स्ट्यान्ड बदलिन्छ कि भन्ने चिजमा।
मलाई त्यस्तो लाग्दैन, किनकि प्रचण्डजीलाई नेपाली समाजका बौद्धिकहरूले अहिले जसरी हेरिरहेका छन्,
हजुर।
हिजो उहाँहरूले हेर्ने दृष्टिकोण जस्तो थियो मोटामोटी त्यही नै अड्केको छ त्यो दृष्टिकोण। तर उहाँ त्यहाँ हुनुहुन्न, उहाँ अर्कै ठाउँमा पुगिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि म पार्टी एकता हुने देख्छु।
त्यसो भए म प्रचण्ड पुष्पकमल दाहालको
हजुर
क्यारियर पोलिटिकल एनालाइसिसतिर हजुरलाई लिएर जान चाहन्छु।
हजुर।
अघि तपाईँले एउटा शब्द भन्नुभयो कि जहाँबाट हेरिरहिएको छ त्यहाँ हुनुहुन्न भन्नुभयो। प्रचण्ड कम्युनिस्ट नेता होइन र?
यस्तो छ, म अलिकति थोरै व्याख्या गर्न चाहन्छु।
हजुर
नेपालको कम्युनिस्ट आन्दोलनमा नेतृत्वको डफ्फाको रूपमा अपवाद बाहेक सामान्यतया निम्न मध्यम वर्गको बिचको हिस्साबाट आएका छन्।
हजुर।
उहाँ पनि त्यहीँबाट आएको हो। र अधिकांश नेतृत्वको मूल डफ्फाभित्र वर्ग त्यो हुँदाहुँदै पनि तागाधारी जातहरूबाट आएका छन्। र उहाँहरूको स्वाभाविक रूपमा सपना के हुन्थ्यो त्यस्तो वर्गबाट आएको मान्छेको भने स्कलरसिप पाएर डाक्टर इन्जिनियर पढ्न जाउँला वा सेक्सन अफिसर बनाउला, सेकेन्ड लेफ्टिनेन्ट बनाउला, त्यति पनि भएन भने मावि टिचर त काहीँ नजा भन्ने सपना हुन्थ्यो सामान्यतया। त्यस कारण अहिलेका एमालेको भने पनि माओवादी केन्द्रको भने पनि मूल नेतृत्वको डफ्फाभित्र रहेका मान्छेहरू अधिकांश शिक्षकहरू हुन् एक जमानाका। उहाँहरूले त्यसपछि मार्क्सवाद पढ्नुभयो, उहाँहरूलाई क्रान्ति गर्न मन लाग्यो।
हजुर।
अनि मार्क्सवादले भन्यो कि क्रान्ति गर्ने हो भने सर्वहारा श्रमिकहरू, दलितहरू, महिलाहरू, पीडित रहेका उत्पीडित जातिहरू, तिनीहरूसँग एकता गर भनेर मार्क्सवादले भनेको थियो। त्यस कारणले आफ्नो वर्ग आधार निम्न मध्यम वर्गीय हुँदाहुँदै पनि उहाँहरूले श्रमिकहरूसँग एकता गर्नुभयो, श्रमिकहरूसँगै बस्न थाल्नुभयो, उनीहरूसँगै बसेर रणनीति बनाउन थाल्नुभयो। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ सामन्तवाद विरोधी आन्दोलन चाहिँ शानदार ढङ्गले अगाडि बढाउनु भयो। तर एमालेको नेतृत्व डफा 46 सालको परिवर्तनपछि र माओवादी केन्द्रको नेतृत्वको मूल डफा शान्ति प्रक्रियामा आइसकेपछि तीनटा परिघटना घट्यो। एउटा, वस्तुगत रूपले नै प्रतिक्रान्तिकारी वर्गका ठुला ठुला व्यक्तित्वहरूसँग, ती परिवारहरूसँग भेटघाट गर्नुपर्ने, छलफल गर्नुपर्ने, संसर्ग गर्नुपर्ने आवश्यकता आयो। त्यो वस्तुगत आवश्यकता थियो।
वस्तुगत आवश्यकता।
तर त्यो वस्तुगत आवश्यकता सँगसँगै उहाँहरूले के गर्न थाल्नुभयो त भने हिजो क्रान्तिकारी काम गर्दाखेरि श्रमिकहरूसँग गरेको एकतालाई उहाँहरूले कायम राख्न सक्नु भएन। बरु श्रमिक वर्गबाट, नेपाली समाजको पिँधमा रहेको श्रमिक वर्गबाट उहाँहरू टाढा हुँदै जानुभयो। दोस्रो परिघटना। तेस्रो परिघटना के भयो त भने नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा रोगको रूपमा रहेको पार्टीभित्रको चाहिँ आर्थिक अपारदर्शिताको प्रचलन, त्यो प्रचलनलाई उहाँहरूले पनि फेरि शान्ति प्रक्रियामा आएपछि पनि र एमालेको हकमा 46 सालको परिवर्तनपछि पनि उहाँहरूले त्यसलाई पारदर्शी आर्थिक प्रणालीमा पार्टीलाई लान सक्नु भएन।
हजुर,
नसकेपछि अपारदर्शी ढङ्गले आर्थिक गतिविधि गरिसकेपछि त त्यहाँ त नोकरशाही पुँजी जम्मा हुने खतरा थियो, हैन, नदेखिने पुँजी जम्मा हुँदै जाने खतरा थियो र त्यो डाँवाडोलमा उहाँहरू फस्नुभयो। म व्यक्तिको कुरा गर्दिनँ, हैन, समग्र प्रवृत्तिको कुरा गर्दाखेरि हो।
ठिकै छ। यो त प्रवृत्ति भयो।
यो तेस्रो परिघटनाले गर्दा उहाँहरूको वर्ग चाहिँ अहिले ठ्याक्कै भन्ने हो भने मूल नेतृत्व डफ्फाको वर्ग चाहिँ नोकरशाही पुँजीपति वर्गको स्तरमा पुग्यो। एकातिर प्रतिक्रान्तिकारी शक्तिहरूका प्रतिनिधि पात्रहरूसँगको लगातारको उठबस गर्नुपर्ने वस्तुगत आवश्यकता, अर्कोतिर हिजो गरेको श्रमिकहरूसँगको एकता टुट्दै उहाँहरू टाढा पुग्नुभयो। तेस्रो आर्थिक वर्ग चाहिँ उहाँहरूको नोकरशाही पुँजीपति वर्गको हालतमा पुग्यो। त्यस कारणले गर्दाखेरि मानिसहरूले कसरी हेरिरहेछन् त उहाँहरूलाई भने उहाँहरू युद्धकालमा वा क्रान्ति बनाउन हिँडेको बेलाको मान्छे भनेर सोचिराखेका छन्। तर वास्तवमा वर्ग परिवर्तन र श्रमिकहरूसँगको एकता टुटेको हुनाले उहाँहरू अर्कै मान्छे भइसक्नु
लेबरबाट क्यापिटल इन्टेन्स ट्रान्सफर हुनुभयो भनेपछि आजको दिनमा माओवादी पार्टी जुन आफ्नो जन्मको बेलामा जुन प्रिन्सिपलमा थियो त्यो पुरा छोडेर पुँजीपतिहरूको घेरामा गयो भन्दै हुनुहुन्छ।
भयो। हजुर हजुर। पुरा र शून्य र 100 भन्ने चाहिँ मार्क्सवादले मान्दैन।
हजुर।
कुरा के हो भने आधारभूत रूपमा त्यो डफ्फा चाहिँ पुँजीवादमा गयो।
एमाले चाहिँ कहाँनिर मान्नुहुन्छ तपाईँ?
एमाले त पहिले गइसक्यो हो नि।
पहिल्यै गइसक्यो।
हजुर
तपाईँहरू मालेमा प्रिन्सिपल्स मार्क्सिजम, लेनिनिजम र माओइजममा एडभोकेसी गर्नुहुन्छ व्यक्तिगत रूपमा पनि, टिममा पनि।
हजुर हजुर हजुर।
अब यहाँ चाहिँ पुष्पकमल दाहालजीहरू ठुलो समूह पनि आखिर गर्ने त त्यही हो नि, उहाँहरूले भन्ने त होइन।
अब त्यो पनि भन्नुहुन्न।
यो र जबजको बिचमा फ्युजन पोसिबल छैन तपाईँको विचारमा?
जब जब भनेको के हो पहिलो कुरा म भन्न चाहन्छु, जनताको बहुदलीय जनवादलाई अङ्ग्रेजीमा अनुवाद गरेर हेर्नुहोस् त के हुन्छ, मल्टी पार्टी डेमोक्रेसी हुन्छ, हैन।
हजुर भन्नुहोस्। हजुर
त्यस कारण मल्टी पार्टी डेमोक्रेसी त अहिले छ नि, त्यस कारण 46 सालपछि नै थियो नि।
छ। हजुर।
त्यस कारण उहाँहरूले त कहिले पनि मल्टी पार्टी डेमोक्रेसीलाई भत्काउने त भन्नुभएको छैन, त्यसैमा बस्ने भने हो नि, हैन। त्यस कारण उहाँहरू विशुद्ध संसदवादी पार्टीको रूपमा आफ्नो लाइन नै उहाँहरूले मल्टी पार्टी डेमोक्रेसी बनाएको हो। तर माओवादीले चाहिँ त्यसो भनेको होइन। माओवादीले भनेको चाहिँ के हो थियो त भने यो लोकतन्त्र समावेशी लोकतन्त्र हो र यहाँबाट टेकेर फेरि यो सामन्तवादभन्दा त यो प्रगतिशील भयो, तर अब नयाँ कम्युनिस्ट मुभमेन्ट निर्माण गरेर वैज्ञानिक समाजवादी क्रान्तितिर जानुपर्छ भनेर माओवादीले भने हो।
नयाँ कम्युनिस्ट मुभमेन्ट,
त्यसकारण बनाउनुपर्छ भनेर त माओवादीले भने हो। त्यसकारण यो दुइटाको बिचमा त मिल्न सक्ने कुनै चिजै छैन नि, थिएन भनौँ न, अब त छैन त भन्नु भएन, थिएन।
यो नयाँ कम्युनिस्ट मुभमेन्ट र वैज्ञानिक समाजवादी भने के?
भनेको के हो त भने
भेरी सिम्पली यसलाई डिफाइन कसरी गर्न सकिन्छ? यहाँ के पाइन्छ, हामीले के पाउँछौँ?
गर्न सकिन्छ, गर्न सकिन्छ। म भन्छु नि त, पहिलो कुरा लेनिनको कालमा पुग्दा प्रतिस्पर्धात्मक पुँजीवादबाट एकाधिकार पुँजीवादमा गयो र लेनिनले भन्नुभयो कि मजदुरहरू अब हजारौँ हजारको सङ्ख्यामा थुप्रिन्छन् कारखानामा र त्यो कारखानाबाट नै अनि विद्रोहको निर्माण एकातिर।
हजुर।
अर्कोतिर उहाँले भन्नुभयो एकाधिकार पुँजीवादहरूको बीचमा आपसी विश्वयुद्धमा जान्छ, हैन, पुँजीपति वर्ग युद्धमा अल्मलिन्छ, ध्वस्त पनि हुन्छन् र हामी चाहिँ युद्धको विरोध गर्दै हामी समाजवादी क्रान्तिमा जान्छौँ भनेर उहाँले भन्नुभयो। भनेपछि यो कुन युगको कुरा थियो त भने मेसिन र मानव श्रम चाहिँ मुख्य उत्पादक शक्ति भएको युगको कुरा थियो।
तर 1950 पछि, 1950 को हाराहारीसम्म त लेनिनको यो लाइन लागू भयो, किनकि अमेरिकाले जापानलाई हानिदियो, जापान कमजोर भयो, जापानको सेना फिर्ता गयो, चीनमा क्रान्ति भयो, हैन। ब्रिटिस र चाहिँ जर्मनी लड्नुपर्ने भयो, ब्रिटिसहरूले धान्न सकेनन्, ब्रिटिसहरू इन्डियाबाट फर्किनुपर्ने भयो र भारतीय स्वतन्त्रता सङ्ग्राम पुरा भयो। यसरी दुनियाँको 2/3 भूभागमा नै कम्युनिस्ट नामका सत्ताहरू स्थापित हुन पुगे। त्यो लेनिनको लाइन विश्लेषण लागू भएको थियो। तर 1950 पछि आधारभूत रूपमा 1950 पछि चाहिँ एकाधिकार पुँजीवाद आपसमा लड्न छोडिदियो। बरु त्यसले के गर्यो त भने त्यसले चाहिँ त्यो एकाधिकार पुँजीहरूलाई विश्वव्यापी बनाएर बहुराष्ट्रिय पुँजीवाद अथवा भूमण्डलीकृत पुँजीवाद वा एकीकृत पुँजीवाद जो लेनिनको युगमा थिएन त्यो आयो एकातिर। अर्कोतिर उत्पादक शक्तिमा विकास अथवा विज्ञान प्रविधिमा असाधारण विकासले गर्दा 1980सम्म पुग्दा विकसित भनिएका मुलुकमा विज्ञान प्रविधिको विकास चाहिँ गुणात्मक रूपमा नै परिवर्तन भइसकेको थियो, जसको कारणले गर्दा के गरिदियो त भने हजारजना मजदुरले चलाउने हजारवटा मेसिन चाहिँ सफ्टवेयरले एक क्लिक गर्दाखेरि चल्ने भयो। भनेपछि हजारजना मजदुरहरूलाई के गरिदियो त्यसले भन्दाखेरि कम्पनीबाट उत्पादनको थलोबाट विस्थापित गरिदियो। भनेपछि लेनिनले भनेको त्यो बाटो पनि छलिदियो। भनेपछि अब नयाँ युगमा विश्व समाज अगाडि बढ्यो। अब लेनिनको युग छैन। लेनिनले भनेको साम्राज्यवाद भनेको एकाधिकार पुँजीवाद थियो, त्यो पनि छैन। अब भूमण्डलीकृत पुँजीवाद आयो र मजदुरहरू थुप्रिन्छन् भनेको थियो, मजदुरहरू पनि थुप्रिएनन्, बरु सेवा क्षेत्रमा गए। भनेपछि यो लेनिनको युगको अन्त्य भएर नयाँ युगको सुरुवात भयो। नयाँ युग भने के आयो त त्यसो भए? यसको पनि परिभाषा दिनुपर्ने हुन्छ। नयाँ युग के आयो त भने मेरो परिभाषामा भन्ने हो भने मेरो समूहको अथवा हामी जो काम गरिरहेका छौँ अहिले त्यो साथीहरूको छलफलको आधारमा हामी के निष्कर्षमा पुगेका छौँ भने अब विश्व सामु वैज्ञानिक समाजवादी युगको प्रारम्भ सुरु भयो भनेर हामीले भनेका छौँ। अब यो त यो मैले भन्दाखेरि आयो,
यहाँसम्म आयो। अब यो वैज्ञानिक समाजवादी युग जसको एडभोकेसी गर्दै हुन्छ तपाईँहरूले, त्यो सुरु कसरी हुन्छ, त्यसमा के प्राप्त हुन्छ, मैले बुझ्न चाहने चाहिँ प्राप्त के हुन्छ सामान्य नागरिक।
कसरी सुरु भयो, कसरी सुरु भयो म भन्दैछु, ठिक छ, म भन्दैछु।
हजुर
वैज्ञानिक समाजवादी युगको प्रारम्भ भयो भनेर जो हामीले भनेका छौँ यो भनेको बिल्कुल नौलो कुरा नै हो, पुरानो कुरा होइन। कसरी प्रारम्भ भयो त भनेदेखि म केही उदाहरणहरू राख्न चाहन्छु। मार्क्स र एङ्गेल्सले के भन्नुभयो भने त्यो बेला मात्रै समाजवाद र साम्यवाद सम्भव छ जुन बेलामा उत्पादनको प्रचुरता हुन्छ, छेलो खेलो हुन्छ उत्पादन र मानवीय चेतना चाहिँ उन्नत हुन्छ।
हजुर,
तर मुख्य कुरा चाहिँ उत्पादन छेलो खेलो हुनुपर्ने हुन्छ। भनेपछि अहिले विज्ञान प्रविधिको गुणात्मक फड्को मारेको युगमा के भयो त भने केही विषयमा चाहिँ उत्पादन छेलो खेलो हुन सुरु गर्यो।
छेलो खेलो भयो। हजुर,
जस्तो कि अब हिजो दुईटा मुनामदन किताब लगेर पुस्तकालयमा राख्यो भने त्यो चाहिँ 100 जनाले पढ्न 50 हप्ता लाग्थ्यो। अब चाहिँ नेटमा हालिदियो भने एकैचोटि 7 अरब मान्छेले पढ्न पाउने भयो।
पढ्न सक्ने भयो।
सञ्चारको क्षेत्रमा पनि अब छेलो खेलो भयो। अब पात्रो, रेडियो, घडी चोर्दैन अब मान्छेले, होइन? भनिसकेपछि 16% इजरायलीहरूले 100%लाई सबै खानेकुरा खुवाएर बाहिर बेच्न सक्ने स्थिति पैदा भयो। यो भनेको मार्क्स एङ्गेल्सले भनेको वैज्ञानिक समाजवादको छेलो खेलो हो, होइन?
पहिलो चरण।
त्यस कारणले यो चाहिँ वैज्ञानिक समाजवादी युगको सुरुवात भयो। अब बाँकी के छ त भने त्यो युग सुरु भएको हुनाले त्यो युगलाई अब अन्तिम क्रान्तिको प्रक्रियासम्म लगेर सिङ्गो विश्वलाई वैज्ञानिक समाजवादी ढङ्गले बनाउन चाहिँ बाँकी छ, तर युग चाहिँ सुरु भयो।
अघि एउटा टर्म युज गर्नुभयो, मेरो समूहको। यो तपाईँको समूह गोपाल किराँतीको समूहभन्दा फरक समूह या एउटै समूह?
हो, एउटै होइन,
तपाईँहरूको यो आठौँ महाधिवेशन समूह अलग हो, तपाईँहरूको समूह अलग हो।
हजुर, अलग हो। आठौँ महाधिवेशन समूहले चाहिँ उहाँहरूसँग छलफल त अब मित्रहरू नै, आदरणीय मित्रहरू नै भएको हुनाले छलफल त लगातार भइराखेको छ। तर त्यो आठौँ महाधिवेशन समूह भन्या चाहिँ त्यसले के मान्छ त भने अहिले प्रचण्डजीले नेतृत्व गरेको पार्टीभित्रै बसेर आठौँ महाधिवेशन माग गर्छ त्यसले।
पहिलो कुरा बसेर।
भित्र बसेर
दोस्रो कुरा त्यसले के भन्छ भन्दाखेरि माओवादी आन्दोलनको पुनर्गठन गर्ने भन्छ त्यसले, दोस्रो, होइन।
पुनर्गठन।
यो दुईटा कुरा हो। हामीले चाहिँ के भनेको त भने समूह भन्ने मैले शब्द त्यो प्रयोग भयो, हामी केही साथीहरू भनौँ, अहिले नयाँ ढङ्गले सोचिरहेका साथीहरू अहिले भइसकेका भन्न मिल्दैन।
तपाईँहरूको समूहको परिचय चाहिँ? हजुर, अर्गनाइज नभइकन अनअर्गनाइज। हजुर,
हामीले भने चाहिँ के त भने एउटा मान्छे जन्मिएर सिङ्गो जीवनमा राम्रो र नराम्रो काम दुइटै गरेर मरिसकेपछि त्यो मान्छेलाई फेरि पुनर्गठन गर्न सकिँदैन हो।
कडा चिज भन्दै हुनुहुन्छ।
त्यसका ज्ञानहरूबाट, त्यसका योगदानबाट सिक्न सकिन्छ, तर त्यसलाई पुनर्गठन गर्न सकिन्न।
हजुर हजुर।
माओवादी आन्दोलन पुनर्गठन अब हुँदैन, एक। दोस्रो कुरा हामीले के भनेको त भने माओवादी पार्टीले त चुनाव सकिएपछि आजको आवश्यकता अनुसार कम्युनिस्ट पार्टी बनाउनु त बहस छेड्ने भनेको थियो, होइन। त्यो बहसलाई छलेर त कुनै औपचारिक कमिटीको निर्णय नगरिकन, छलफल नचलाइकन माघी विवाह गर्न तयार हुनुभयो उहाँहरू। माघी विवाहमा पहिला जोड दिने, पछि कुरा गर्ने हुन्छ। भनेपछि उहाँहरूले के भन्नुभयो त भने पहिला एकता गर्ने अनि एमाले र माओवादी बीच नमिलेको कुरा छलफल गर्ने भनेपछि उहाँहरू आजको युगको प्रेम विवाहमा पनि जानु भएन। भनेपछि त्यो भनेको चाहिँ माओवादी पार्टीको वास्तवमा विघटन थियो,
माओवादी पार्टीको विघटन भयो।
विघटन थियो, सारमा विघटन भयो, विचारहरू छोडेपछि त सारमा विघटन भयो।
हजुर,
भनेपछि त्यो पार्टी विघटित भइसकेपछि हामी चाहिँ त्यहाँ हुने भन्ने कुरा नै भएन,
तपाईँहरूको कित्ता फरक भइसक्यो।
भयो नि त। हामी पुरानै अडानमा छौँ, छलफल गरेर बहस गरेर चाहिँ नयाँ पार्टी बनाउने पक्षमा छौँ, उहाँहरू चाहिँ पार्टी नै विघटन गरेर हिँड्नुभयो।
अब तपाईँहरूको कित्ता विप्लवतिर पुग्ने हो।
विप्लवजीको कुरा म पाँचवटा कुरा राख्न चाहन्छु उहाँहरूको बारेमा।
हजुर, एकदमै
पहिलो कुरा, उहाँहरू कम्युनिस्ट नैतिकताप्रति उदासीन हुनुहुन्छ। बम हान्ने मान्छे पनि मरिसक्यो तर जिम्मा नलिने, बरु बम हान्ने जति प्रक्रिया सकिएपछि अनि हामीले हाने भन्ने। त्यो चाहिँ कार्ल मार्क्स र एङ्गेल्सले कम्युनिस्ट पार्टीको घोषणापत्रमा के भन्नुभएको छ त भने पुँजीवादीहरूको नैतिकता, राजनीतिक नैतिकता र साम्यवादीको राजनीतिक नैतिकतामा फरक के त भन्दाखेरि साम्यवादीहरूले चाहिँ, कम्युनिस्टहरूले चाहिँ आफ्नो उद्देश्य जस्तो जोखिम परे पनि सिधा सिधा भन्छन्, लुकाउँदैनन्। तर पुँजीवादीहरूले चाहिँ आफूले जे गर्ने हो त्यो भन्दैनन्, बरु लुकाउँछन्। भनेपछि उहाँ कम्युनिस्ट नैतिकताप्रति धेरै उदासीन जस्तो लाग्छ मलाई एउटा। दोस्रो कुरा समस्या उहाँहरूको के छ त भने माओवादी आन्दोलनभित्र जन्मिएका जति पनि कसरहरू छन्, जति पनि क्लेशहरू छन् वा गलत प्रवृत्तिहरू छन्, होइन, ती सबैको रूपान्तरण गर्नुपर्छ कि पर्दैन भन्ने कुराको उहाँसँग सैद्धान्तिक उत्तर छैन। बरु उहाँहरू त्यसलाई जस्ताको तस्तै लिएर लागू गर्न चाहनुहुन्छ। दोस्रो कुरा। तेस्रो कुरा, आर्थिक अपारदर्शिताको जो रोग छ कम्युनिस्ट आन्दोलनमा, त्यो रोगको उपचार उहाँले दिनुभएको छैन। तेस्रो कुरा। चौथो कुरा चाहिँ अहिले पनि के देखिन्छ त भन्दाखेरि चाहिँ सिङ्गो क्रान्तिको प्रक्रियामा उहाँले नयाँ युगको परिभाषा गर्न सक्नु भएन। उहाँले कतिसम्म चाहिँ भन्नुभएको छ त भने उत्पादक शक्तिहरूले अथवा विज्ञान प्रवृत्तिले उत्पादन सम्बन्धलाई प्रभाव पार्न थाल्यो, एफेक्टिभ भन्ने शब्द प्रयोग गर्नुभएको छ, प्रभाव पार्न थाल्यो त भन्नुभएको छ, तर युग नै परिवर्तन भयो र उत्पादक शक्ति नै गुणात्मक रूपमा फेरियो भनेर सैद्धान्तिक विश्लेषण आजको युगको अघि सार्न सक्नुभएको छैन। र अन्तिम कुरा चाहिँ के हो त भने उहाँहरूका कार्यकर्ताहरू धेरै जसोले के भने म सुन्छु भन्दाखेरि एक चरण बबन्डर गरेर फर्किने हो, घुमेर आउने हो भने सुन्छु।
घुमेर आउने।
फेरि सत्ता साझेदारी गर्न मात्रै घुमेर आउने हो भने त घुम्न किन जाने, होइन? त्यसकारणले उहाँहरूसँग छलफल बहस त गर्दै जानुपर्ने हुन्छ। तर अहिले उहाँहरूले आजको युगको कम्युनिस्ट आन्दोलनको प्रतिनिधि शक्तिको रूपमा विकास गर्ने सम्भावना म देख्दिनँ।
अब तपाईँहरूको त वैज्ञानिक समाजवाद भइहाल्यो।
हो
अब एउटा कुरो सोधौँ सर, तपाईँ त्यसो भए आजको दिनमा विप्लवसँग भन्दा गोपाल किराँती समूहसँग नजिक?
होइन, गोपाल किराँतीजी त सँगै काम गरेका साथी भयो, विप्लवजी अलिक पहिला छुट्या कुरा भयो। त्यसकारण विचारको हिसाबले गोपाल किराँतीजीले आफ्नो विचार प्रष्ट गरिसक्नु भएको छैन लाइनको रूपमा, होइन? उहाँले आठौँ महाधिवेशन माग गर्नुभएको छ, होइन, त्यति मात्रै हो।
आठौँ महाधिवेशन।
अब म चाहिँ के भन्छु त भन्दाखेरि माओवादी पार्टीको मूल नेतृत्व हिस्साले एमालेसँग माघी विवाहको जस्तो एकता गर्न
आजको दिनमा माओवादी पार्टी यो एकता प्रक्रियाहरूभन्दा पहिले फुट्यो भने के हुन्छ?
कसरी फुट्छ र?
फुट्न सक्दैन।
कसरी फुट्छ र?
तपाईँहरू यत्रो विमतिको कुरो पनि गर्दै हुनुहुन्छ प्रचण्डसँग।
होइन, मैले त यसो भनेको छु नि, त्यो पार्टी नै छैन।
अहिले त होइन, कम्प्लिकेटेड होइन।
बडा कम्प्लिकेटेड एन्सर भयो क्या सर। तपाईँको परिचय के त भन्दा तपाईँ माओवादी केन्द्रीय कार्यालयको सदस्य।
माओवादी होइन, कुरा यसो छ,
हजुर।
माओवादी पार्टी किन भएको थियो त भन्दाखेरि माओवादी पार्टीले निरन्तरमा लिएर आएको सैद्धान्तिक अडानका कारणले थियो, हो कि होइन? त्यो अडानमा छलफल पनि नगरिकन एमालेसँग हिजो प्रतिक्रियावादी भन्ने, कहिले कहिले ढुलमुल वामपन्थी भन्नेसँग छलफल पनि नगरिकन एकता गर्ने भनिसकेपछि त त्यो पार्टीको सैद्धान्तिक रूपमा त अवसान भयो नि त। मानिसहरू त छन् नि त, कमिटी छ, मानिसहरू छन्, समर्थकहरू छन्, सांसदहरू छन्, मन्त्री अझै काङ्ग्रेसको सरकारमा मन्त्रीहरू छन्, त्यो त छ त। तर कम्युनिस्ट पार्टी भने त विचारको पार्टी हो, त्यो त विचार अवसान भइसकेपछि त्यसको मूल प्रवृत्ति सकियो भनेको।
एउटा यो कम्युनिस्ट पार्टीमा स्पेसली माओवादी या अलिकति रेडिकल अलिक कडा कम्युनिस्टहरू भन्नेमा तीन थरीको कुरो देखिन्छ क्या सर।
हजुर हजुर
एउटा यहाँहरूले जस्तो लाइब्रेरीमा राखिएको पुस्तकको जस्तो अति एक्सप्लिट एकदमै हाइटको दार्शनिक कुराहरू गर्ने, बुझ्न पनि गाह्रो सामान्य मान्छेलाई होइन, कहिले कन्भिन्स हुने, कहिले त्यो मिनिस्ट्रीमा आउने, त्यो आन्दोलन कहिले सकिने, त्यत्रो एकदमै आदर्श ठाउँमा कहिले पुग्ने, एउटा अति नै रेडिकल कुरो गरिदिने।
हजुर हजुर हजुर
एउटा चाहिँ त्यो अति नै रेडिकल कुरो गरेको बहानामा पूर्ण चेन्ज भएर सोफिस्टिकेटेड सरकारमा जाने, यो यही नियति हो त हामीले हेरिरहने छ अनि यही ठगिरहने हामी
हजुर। पहिलो कुरा मैले नबुझ्ने कुरा गरेँ भन्ने कुरा म मान्दिनँ।
होइन। मतलब सामान्यतया हजुर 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 प्लिज हजुर
एकछिन मतलबले भएन नि, तपाईँले त भनिसक्नु भयो नि त, भनिसकेपछि त त्यसको उत्तर त गर्नु पर्यो कि मैले नबुझ्ने कुरा गरेँ भन्ने मान्दिनँ। किन मान्दिनँ भने मार्क्सवादका पारिभाषिक शब्द समेत प्रयोग गरेर बोल्नुपर्ने प्रश्न तपाईँले सोधेपछि तपाईँको प्रश्न बुझ्नेलाई दिएको उत्तर हो मैले त, होइन?
हजुर हजुर
सामान्य जनतालाई भन्दा त मैले अर्कै कुरा भन्नुला नि।
बुझ्नेलाई दिनुभयो। मेरो आशय अझ यो सोध्ने के थियो भने यतिको दर्शनको कुरो गर्न यो हासिल गर्नलाई एउटा पुरा एउटा टाइम कोर्स भनौँ न शताब्दीौँ लाग्न सक्ने सम्भावनाहरू हुन्छन्। यो त एउटा सामाजिक संरचनामा सुधार भनेको आजको भोलि हुने त होइन। कागजमा भन्ने त 5-6 वटा संविधान ड्याङ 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 देखिसक्यो भने हुँदैन, भनेपछि एउटा ड्यु कोर्समा हुन्छ होइन। धेरै मुद्दाहरू छन् नेपालमा क्रोनिक रूपमा 3000 5000 वर्षदेखिका प्रब्लमहरू छन्, त्यसलाई सेटल डाउन गर्नु छ भनेपछि यो सैद्धान्तिक रूपमा जाँदा एउटा समय लाग्ने हुन्छ। एउटा रेडिकल नारा लिएर देख्यौँ नि हामीले 10 वर्ष 12 वर्षको जनयुद्धको इम्प्याक्ट शासनमा गएर अहिले यहाँहरूले विमति गर्नुपर्ने बेला आइसक्यो होइन, सबै नारा मुद्दा छोडिसक्यौँ। अब अर्को एक थरी चाहिँ अझै अब फेरि त्यही रेडिकल युद्ध धङधङ्गीमै जाने भन्दैछन् भनेपछि कहाँ पुगिएला भन्न मात्र खोजे, यही जन्जालोमा परिरहने भने।
होइन, मेरो कुरा त यस्तो हो। पहिलो कुरा तपाईँले भन्नुभयो कि यो शताब्दीमा लाग्नु पनि सक्छ भन्ने जुन कुरा छ, यो आजको उत्पादक शक्तिको कोणबाट, विज्ञान प्रविधिको कोणबाट हेऱ्यो भने तपाईँले भनेको कुरा अलि मेल खाँदैन।
हजुर हजुर हजुर
हिजो हामी बैलगाडाको युगको कम्युनिस्ट आन्दोलन ढिलो हुन्थ्यो होइन, त्यसपछि गाडी आयो अलि छिटो भयो, प्लेनमा पनि हिँड्न थाल्यो अझ अलि छिटो भयो, तर अब चाहिँ हामी प्रकाशको गतिमा हिँड्दैछौँ।
हजुर हजुर।
आजको युग त्यहाँ पुग्यो। धनगढी पुग्न एउटा सर्कुलर पुग्नलाई 3 घन्टा लाग्थ्यो, एयरपोर्टमा कुर्न पर्यो, उता कुर्न पर्यो, 1.25 घन्टा त उड्न पर्यो भने अब तपाईँ धनगढी मात्रै होइन कि संसारभरि 5 मिनटभित्र तपाईँले आफ्नो अपिल र सर्कुलरलाई पठाउन सक्नुहुन्छ।
भनेपछि वैज्ञानिक समाजवाद छिटो लागू हुन सक्छ,
यसको मतलब एकदम एकदम यसको मतलब यति तीव्रता भयो,
त्यसमा तीव्र अंशहरू छन्।
तीव्र त भइसक्यो समय, हामीले बनाएको होइन नि त, तीव्र त भइसक्यो नि।
हजुर
अहिले तपाईँ हामी बोलिराखेका छौँ, अहिले संसारभरि पुगिरहेको छ नि त, हिजो त पुग्दैन थियो।
हजुर। अब हाम्रो क्रोनिक्स प्रब्लमहरूमध्येको एउटामा लिएर जान चाहन्छु।
हजुर भन्नुहोस् न।
त्यसो भए यहाँले सरकार बारेमा कुरै छोडिदिउँ सर। नेपालको समस्या के हो, वर्गीय हो या जातीय पैसा?
नेपालको समस्या मूलत वर्गीय नै हो, तर नेपालको वर्ग निर्माणमा चाहिँ जात व्यवस्थाले मुख्य भूमिका खेलेको छ, त्यसपछि जातीय उत्पीडनले अर्को भूमिका खेलेको छ, अर्को क्षेत्रीय उत्पीडनले भूमिका खेलेको छ।
मूलत
त्यसकारण नेपालको वर्गलाई हेर्दा युरोपको जस्तो वर्ग ठानेर हुँदैन, बरु जात व्यवस्था, जातीय उत्पीडन र क्षेत्रीय उत्पीडनलाई पनि सँगै गाँसेर वर्गसँग हेर्नुपर्छ।
नेपालको वर्गीय र जातीय दुइटैको मिक्स प्रब्लमको सोलुसन मालेमामा छ के के?
छ। पहिलो कुरा मार्क्सवादले के कुरा गर्छ त भने हुने र नहुने बिचको समस्या हो संसारको समस्या भन्छ। पहिलो कुरा कम्युनिस्ट पार्टीको घोषणापत्रमा त्यही छ, हुने र नहुने, भाषिक अधिकार हुने, भाषिक अधिकार नहुने, आर्थिक सम्पन्नता हुने, आर्थिक सम्पन्नता नहुनेहरूको बिचको अन्तर्विरोधको समस्या हो।
हजुर।
भनेपछि नेपालको दलित समस्या भन्यो भने के समस्या हो त भने सम्मान हुने, सम्मान नहुने, होइन, आर्थिक रूपमा तल हुने, माथि जान नसक्ने। अनि जातीय उत्पीडनको समस्या भने के हो त भने भाषिक अधिकार हुने, भाषिक अधिकार नहुने। तामाङ भएकै हुनाले 100 वर्ष 150 वर्षसम्म उसले जागिर खान नपाउने, त्यस कारणले उसको वर्ग तल पर्ने, होइन। मधेसी भएको हुनाले पासपोर्ट लिएर एकालसम्म राजधानीमा छिर्नुपर्ने, त्यस कारणले उसको प्रगति नहुने। भनेपछि यो हुने र नहुने बिचको समस्यालाई हल गर्ने दर्शन र विचारधारा भनेको मार्क्सवाद बाहेक अरू छँदै छैन नि त। त्यस कारणले मालेमावादमा त्यो दृष्टि छ, त्यो समाधान छ।
यो सङ्घीयताले यो समाधान गर्छ भनेर तपाईँहरूले नै भनेर हामी त्यहाँसम्म पुगे होइन र? आज तपाईँ चटक्क छोडिदिनु भयो, यो बाटोबाट जाँदैन भन्ने
होइन, मैले केही पनि छोडाएन, किन छोड्ने? सङ्घीयता नेपाली मौलिकताको र नेपालका उत्पीडित समुदायहरूलाई उत्साहित गर्ने गरी सङ्घीयतामा जानुपर्छ भन्ने हाम्रो कुरा हो। तर यस उत्साहित गर्ने गरी अहिले उत्साहित हुने स्थिति भएन, स्थिर हुने स्थिति भयो।
उत्साहित गर्ने गरी। हजुर, अहिले निरुत्साहितको अवस्था स्थिर हुने।
के गर्ने हुन त भयो, अब के गर्ने भन्ने भयो। भएकोमा बेठिक पनि भएको छैन, तर आफूले खोजे जस्तो पनि भएको छैन।
यो जातीय पहिचानको मुद्दा साँच्चीकै जरुरी मुद्दा थियो, उठाउनु पर्ने मुद्दा नै हो, वर्षौँदेखिका पीडाहरूको सोल्युसन थियो, तर यसलाई उठाउने तरिका कतै गलत भयो कि?
हजुर हजुर। पहिलो कुरा तपाईँको प्रस्तुतिसँग म अलिकति फरक राख्न चाहन्छु।
हजुर
वर्षौँदेखिको पीडाहरूलाई सम्बोधन गर्ने कुरा नै होइन, मेरो कुरा फरक छ। के कुरा हो त भने नेपालका जातिहरू भनेको नेसनालिटिजहरू हुन्, राष्ट्रियताहरू हुन् तिनीहरू, होइन, आन्तरिक राष्ट्रियताहरू हुन्।
हजुर हजुर।
उनीहरूले सयौँ वर्ष, हजारौँ वर्षदेखि आफ्नो सभ्यता हुर्काएर आफ्ना सांस्कृतिक, राजनैतिक, आर्थिक निधिहरू निर्माण गरेर आएका छन्। उनीहरूले त्यो निधिहरूलाई सिङ्गो समाजलाई दिनुपर्छ, उसको मात्रै होइन, त्यो उसले निर्माण गर्यो। जस्तो कि छोइला कचिला खाने चलन नेवारले विकास गर्यो, तर खाँदा त सबैलाई मिठो हुन थाल्यो नि। भनेपछि पहिचानको मुद्दा भनेको राष्ट्रियताको मुद्दा हो। एउटा सभ्यताले विकास गरेर ल्याएको चिज अर्को सभ्यतालाई पनि दिनुपर्छ र सिङ्गो मानव जातिलाई चाहिँ त्यसले सेवा गर्न सकोस् भन्ने मुद्दा हो। नेपालमा प्रस्तुति ठिक ढङ्गले भएन, त्यसले गज्याङ मज्याङ पनि भयो, तर पहिचानको मुद्दा राष्ट्रियताको मुद्दा हो र त्यो सभ्यताको निधिहरूको रक्षा गरेर सिङ्गो मानव जातिलाई सेवा गर्ने मुद्दा हो।
यसलाई डिनाइ गरेकै होइन, तर एउटा यो उठाउँदाखेरि, चलाउँदाखेरि र छोडिदिएर हिँडिदिँदाखेरि के आधा आधामा छोडिदिएर हिँडिदिँदाखेरि यो 20 वर्षमा नेपालमा क्रिस्चियनिटी बढ्यो, करिब करिब एउटाको एडभोकेसी गरिरहेको, तर त्यहाँ त एउटै जाति बन्न थाल्यो नि त सर। तर त्यो चाहिँ न यो भूगोलको हो न।
अब पहिलो कुरा म भन्दैछु, तपाईँले क्रिस्चियनिटीको कुरा गर्नुभयो।
हजुर
अब म यसमा आज स्पेसिफिक ठिक छ, म मान्छु, म मान्दैछु त, म भन्दैछु त।
हजुर एकदमै यहाँ चलखेल भयो कि झुकियो कि? हजुर,
पहिलो कुरा म भौतिकवादी भएको हुनाले मलाई धर्म परिवर्तन व्यक्तिको विषय लाग्दछ एक। तर हिन्दूहरू, प्राकृत धर्मीहरू वा अर्को धर्मको मान्छे, परम्पराको मान्छेले धर्म परिवर्तन गर्यो भने चाहिँ म खुसी हुन्न। किन खुसी हुन्न त भने त्यो मान्छे सिधै भौतिकवादतिर आउनुपर्ने, किन घुम्न गएको फेरि तीन पुस्ता, होइन? तीन पुस्ता अर्को धर्ममा गएर किन अल्मलिन गएको त्यो मान्छे?
तपाईँ भौतिकवादीले दिनुपर्ने जवाब त यही हो फेरि।
यही हो, मैले यसो भन्छु, मलाई त्यो कुरा मात्रै दुःख छ, नत्र भने धर्म भने विचारको कुरा हो, आस्थाको कुरा हो, जसलाई मन लाग्छ फेरि त्यो आफ्नो कुरा हो। अर्को कुरा, क्रिस्चियन मिसनरीका विभिन्न चिजहरूले नेपालमा पोलिटिक्स गर्न खोजेका देखिन्छ, त्यसको चाहिँ खण्डन गरिनुपर्छ, त्यसको आलोचना गरिनुपर्छ र त्यसको विरुद्ध छलफल गरिनुपर्छ।
नेपालको कम्युनिस्ट पार्टीभित्र कति चलखेल गर्न सफल भयो मान्नुहुन्न?
त्यो चाहिँ म मान्दिनँ, बिल्कुलै मान्दिनँ। होइन, त्यो कुरा होइन, त्यो कुरा हुँदै होइन, होइन।
आरोप छ नि त।
आरोप त लाउने भए त्यो अर्कै कुरा भयो, त्यो होइन।
अहिलेको संविधान नै वेस्ट अमेरिकन एलाइजले एमालेलाई प्रयोग गरेर ल्यायो भन्ने आरोप, यत्रो ठुलो आरोप छ।
अर्को चाहिँ होइन, एमालेलाई प्रयोग गरेर ल्याए पनि जे ल्याए पनि, जस्तो कि मौलिक अधिकारमा राखिएका कुरा के क्रिस्चियनका कुरा हुन्? होइन नि त, कहाँ हो त? अनि समाजवादतिर जाने भनेर लेख्नुसम्म लेखाएको छ, त्यो क्रिस्चियनका कुरा हुन् त? यस्तो कुरा गरेर भएन, होइन। दलितहरूको मौलिक अधिकार राखेको कहाँ क्रिस्चियन छ त्यहाँ?
अनि विदेशी चलखेल भएको छैन यो संविधानमा।
विदेशी चलखेल त यो देशमा कहिले भएको छैन, तर विदेशी चलखेल भन्नु र क्रिस्चियनिटीको चलखेल भन्नु एउटै कुरा होइन।
अच्छा, विदेशी चलखेलको अवस्था के देख्नुहुन्छ?
विदेशी चलखेल त अहिले विश्व, म
एमा तपाईँले आफ्नै पार्टी, जुन पार्टी अहिले असहमति राखिरहनु भएको छ, त्यो पार्टीमा आएको यो जुन तपाईँको टर्मिनोलोजीहरूलाई नै सापट लिएर भन्ने हो भने स्खलनलाई विदेशी शक्तिहरूको दबाब पर्यो भन्न सकिन्छ?
भन्दैछु त, हजुर, दबाब पर्यो भन्ने कुरा त जहिले पनि पर्छ राजनीतिमा,
यो पार्टीले 12 बुँदे सम्झौता देशभन्दा बाहिर गरेको थियो। यो पार्टीको ग्राउन्ड, फाइटिङ ग्राउन्ड इन्डियामै थियो, कसैबाट ढाँटेको छैन।
त्यसले केही फरक पर्दैन। त्यो कुरा होइन, त्यो कुरा म मान्दिनँ।
किन फरक पर्दैन र सर?
किन मान्दिनँ भने म भन्दैछु, फन्डिङ आधारभूत रूपमा देशभित्रैबाट थियो, म यो कुरामा विश्वस्त हुन सक्छु।
यसको फन्डिङ कहाँबाट थियो भन्ने त फरक पर्ला नि। हजुर हजुर हस्।
दोस्रो, सर्वहारावादीहरू अन्तर्राष्ट्रवादी भएको हुनाले कुनै पनि ठाउँमा गएर गर्न सक्छन् सम्झौता। जस्तो कि सुभाष चन्द्र बोस हिटलरलाई भेट्न जानुभयो नि त, त्यसो भनेर उहाँ हिटलरबाट परिचालित हुनुहुन्थ्यो, त्यस्तो भन्न हुँदैन, अतिवादी कुरा हुन्छ। अब जहाँसम्म राजनीतिक आन्दोलन अलिकति उठिसकेपछि त दुनियाँभरिका शक्तिहरूले कुनै न कुनै ढङ्गले खेल्न खोज्छन्, त्यो त फेरि नियम न हो।
आधामा किन छोडिदिनु भयो त भने क्या प्रचण्डजीले आधामै किन छोडिदिनु भयो त?
हजुर,
यसरी सम्झौता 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 सम्झौतै सम्झौता गरिदिनु भयो।
कुन आधारमा? मैले त्यसको उत्तर दिइसकेँ त, मैले भने त त्यसको उत्तर त मैले भने कि उहाँहरूको वर्गमा रूपान्तरण हुन पुग्यो, उहाँहरू श्रमिक वर्गबाट छुट्नुभयो, जसको कारणले उहाँहरूले आन्दोलनलाई निरन्तरता दिन सक्ने सम्भावना भएन, होइन?
हजुर
किनकि भौतिकवादीहरूले के मान्छन् त भनेदेखि मुख्य कुरा आन्तरिक हो, बाह्य दबाब त हुन्छ, हुनसक्छ नि त्यो त, राजनीतिमा त किन नहुनु र, हुनसक्छ, तर भित्र ऊ तयार छ भने बाहिरबाट ऊ गल्दैन।
सर, एउटा अर्को टर्ममै डिफ्रेन्स बुझ्न चाहन्छु आज हजुरसँग। ऱ्याडिकल कम्युनिस्ट र कम्युनिस्टमा के फरक हुन्छ?
पहिलो कुरा त यो विद्वानहरूले विभिन्न कुरा लेखिदिन्छन्, हेर्नुहोस् होइन, म
जस्तो कि अब इस्लामिक कुरो गर्ने हो भने वेस्टर्न वर्ल्डमा जाने हो भने आतङ्कवादी भनेर बुझ्यो भने जस्तो हो होइन? यो पनि छुट्याउन त आज हजुर।
बुझ्दैछु, म भनिरहेको छु नि, ऱ्याडिकल भनेर केलाई भन्न खोज्या हो त?
हजुर
युरोपियनहरूले भने स्टालिनहरूले जे गरे होइन, पूर्वी युरोपका सुरुका शासकहरूले जे गरे होइन, हुँदा हुँदा त अब धेरै परसम्म नि होइन, धेरै परसम्म जो दमन इत्यादि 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 जो गरियो तिनीहरू चाहिँ ऱ्याडिकल कम्युनिस्ट हुन् भन्ने कुरा हो होइन। अब त्यसबारे चाहिँ त हामीले अलि अर्कै बहस गर्नुपर्ने हुन्छ। मैले चाहिँ ऱ्याडिकल र नऱ्याडिकल देख्दिनँ होइन।
हजुर।
कम्युनिस्ट आन्दोलनभित्र तिनवटा धारा हुन्छ, एउटा जडसूत्रीय धारा हुन्छ, डगमा मात्रै प्रयोग गर्ने, किताबमा मात्रै प्रयोग गर्ने काम नगर्ने होइन। अर्को चाहिँ अवसरवादी धारा हुन्छ, कम्युनिस्ट पार्टीको आधारभूत सिद्धान्तलाई तोडमोड गरेर हिँड्ने। अर्को चाहिँ मार्क्सवादलाई आफ्नो युगअनुसार सृजनात्मक ढङ्गले प्रयोग गर्ने धारा हुन्छ, त्यो चाहिँ वास्तविक कम्युनिस्ट आन्दोलनको धारा हो। यी तिनवटा बुझ्या हो मैले।
र कम्युनिजमको त्यो जुन आदर्श समाज छ त्यहाँसम्म पुग्न सकिन्छ भन्दै हुनुहुन्छ यहाँ
पुग्न त सुरु भइसक्यो नि त, म त मेरो त कुरा यहाँ छ नि।
सर। अब अन्तमा तपाईँहरूको वैज्ञानिक समाजवादको प्रोसेस तपाईँहरूले कसरी अगाडि बढाउनुहुन्छ? त्यसले अब फेरि यो कम्युनिस्ट, नेपालको कम्युनिस्ट आन्दोलन फुट्ने क्रम सुरु भयो भन्ने हुन्छ।
फुट र जुटको कुरा गर्नुहुन्छ भने म तपाईँलाई सुनाउँछु, नेपाली
हजुर,
समाज र भारतीय हिन्दू र हिन्दूद्वारा शासित समाज संसारको सबभन्दा फुट भएको समाज हो दक्षिण एसिया होइन।
यो दक्षिण एसिया। हजुर,
त्यस कारणले फुट चाहिँ कम्युनिस्ट आन्दोलन मात्रै छैन, धेरै ठाउँमा छ, त्यो अर्कै कुरा भयो।
सबै समाजैमा छ।
त कुरा यति मात्रै हो कि कम्युनिस्टहरू चाहिँ विचारको रक्षा र आन्दोलनलाई नयाँ ढङ्गले अगाडि बढाउनका निम्ति नयाँ नयाँ ढङ्गले मोर्चाबन्द गर्छन्, गर्दाखेरि फुट जस्तो बाहिर देखा पर्दछ।
तपाईँहरूको मुभमेन्ट कसरी अगाडि बढ्ला, एउटा कुनै अन्दाज दिनुहुन्छ आजको कार्यक्रममा?
मेरो सरल कुरा छ, लेनिनको युग सकियो, वैज्ञानिक समाजवादको युग सुरु भयो।
हजुर,
अहिलेको उत्पादक शक्ति भनेको विज्ञान प्रविधि हो। त्यो विज्ञान प्रविधिले अहिलेको पुँजीपति वर्गले संसार केबाट राज गरेका छ त भन्यो भने विज्ञान प्रविधिलाई कमारो बनाएर राज गरेका छ। अबको कम्युनिस्ट आन्दोलनले पनि विज्ञान प्रविधिलाई आफ्नो मुख्य आधार बनाएर पार्टी, सङ्गठन, कार्यशैली, रणनीति सबै चिजको नयाँ ढङ्गले विकास गर्नुपर्ने हुन्छ। अनि मात्रै आजको युगमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सकिन्छ।
एउटा नयाँ पार्टी विथ सिद्धान्त कहिलेसम्म होला?
हो, त्यो त हो नि त। हामी हतारमा केही पनि छैनौँ, हामी हतारमा केही छैनौँ। व्यापक बौद्धिकहरूसँग, दक्षिण एसियाका अरू बौद्धिकहरूसँग पनि, विभिन्न कम्युनिस्ट नेता कार्यकर्ताहरूसँग हामी सैद्धान्तिक प्रस्थापनाहरूमा अहिले छलफलको क्रममा छौँ र यथेष्ट बहस र यथेष्ट कार्यदिशाको निर्माणपछि मात्रै बेग्लै स्वादको नयाँ चरित्रको नयाँ कम्युनिस्ट मुभमेन्ट नेपालमा सुरु हुन्छ।
धन्यवाद सर, वैज्ञानिक समाजवादको परिकल्पना बताइदिनु भयो, त्यो बाटोमा लान्छु भन्नुभयो, आजको कार्यक्रममा समय दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँहरूलाई र तपाईँको टिमलाई पनि धन्यवाद।
दर्शकवृन्द, यो थियो आजको कार्यक्रम। कार्यक्रम दृष्टिकोणमा आहुतिजीले आफ्ना विभिन्न विचारधाराहरू राख्नुभयो र वैज्ञानिक समाजवादतर्फ अब एउटा नयाँ पार्टी नै भएर अगाडि बढ्ने पनि जानकारी दिनुभएको छ। आजको कार्यक्रमको समय यति नै, आज्ञा दिनुहोस्, नमस्ते।